हे नेताजीले भन्छन् हजुर।
आजको भिडियोको शीर्षक के छ?
भिडियोको शीर्षक मुकुण्डो धारी।
मुकुण्डो धारी। Hey guys, good morning, welcome to my new vlog. Today is Saturday. त्यसैले मम्मी बजार जानुभयो, प्रज्वल नेउपाने यहाँ सुतिरहेको, यो कामै छैन, जहिले पनि सुत्ने मात्रै हो। मोबाइल पायो भने फ्री फायर खेल्ने, पाएन भने आएर सुत्ने हो यसको काम। बाउ के गर्नुहुँदैछ बाउ?
यो अचार बनाउँदैछु नि।
हिजो गँदैको अचार, बाउ गँदैको अचार बनाउनु हुँदैछ, म भ्लग बनाउँदैछु। आजको प्लानहरू के छ बाउ?
आजको प्लान के हुन्छ, घाँस काट्नु पर्यो, त्यहाँ सिमीलाई थाङ्ना लाउनु पर्यो, थुप्रो छ नि। अब यहाँ प्लानै प्लान छ, कामै काम छ।
आज धेरै प्लान छ साथीभाइहरू, त्यही प्लान अनुसार चल्नु पर्ने हुन्छ हामीले। आज के छ प्लान?
मेरो प्लान तँलाई च्यालेन्ज दिन्छु।
सुत्ने दिनभरि फ्री फायर खेल्ने। के च्यालेन्ज? ल त च्यालेन्ज दिनु मलाई, के च्यालेन्ज दिनु? ल ल।
सुन ल होइन, तँसँग होइन 30 मिनट हुन्छ टाइम होइन। तैँले जस्तो आजको भिडियो सेड्युलमा राखिस् अपलोड हुनलाई होइन, हो त्यो भिडियोलाई डेलो टाइम होइन, अनि तँसँग झ्यापै 30 मिनट टाइम हुन्छ। त्यो 30 मिनटभित्र भिडियो बनाएर एडिट गरेर फेरि हाल्नुपर्छ। ठ्याक्कै 8 बजे हाल्नु पर्यो फेरि।
त्यो कहाँ हुन्छ त? त्यसरी डिलिट गरेपछि त मेरो च्यानलको रिच घटिहाल्छ नि।
होइन, डिलिट नगरे पनि आधा घन्टाभित्र त्यो के भन्छ ऊ त्यो भिडियो बनाएर एडिट गरेर हाल्नुपर्छ।
यो यस्तो प्लानमा लिन्न बाबु, तेरो मलाई गिराउने प्लान हो तेरो।
सक्दैन, सक्दैन।
म सक्दिनँ, म गर्दिनँ। भिडियो बनाएर हालेको सेड्युलमा हालेको भिडियो डिलिट गर्नु अरे 8 बजीभन्दा 30 मिनट अगाडि, अनि फेरि अर्को भिडियो बनाएर खिचेर एडिट गरेर अनि फेरि 8 बजे चाहिँ अपलोड गरिसक्नु पर्ने अरे।
अनि आधी
त्यो त नेट फास्ट नेटले पनि अपलोड हुँदैन त्यत्तिकै पनि गफ आउँछ, कहाँ हुन्छ त्यसरी हुँदैन।
घन्टाको टाइम।
गाइस खाना चाहिँ रेडी भएको छ हाम्रो, जसमा छ खाना गट्टा र आलुको तरकारी प्लस गँदेको अचार। This is गँदेको अचार। साथीभाइहरू कसैले खानु भएको छ कि छैन यसो कमेन्ट गर्नु होला। अहिले प्लानमा चेन्ज अनुसार चाहिँ हाम्रो बाउले चाहिँ फेरि आज अर्को भिडियो हाल्ने आफ्नो च्यानलमा हाल्न आँट्नु भएको छ। त्यो चाहिँ सुट हुनको लागि हामी यसो डिस्कसन गरिरहेको छौँ। बाउलाई सोध्न चाहन्छु म, आजको भिडियोको शीर्षक के छ?
भिडियोको शीर्षक मुकुण्डो धारी।
मुकुण्डो धारी। मुकुण्डो धारी शीर्षकको के हो यो कविता, मतलब के हो?
यो कवितात्मक शैली हो, एउटा गीत जस्तोमा जान्छ यो।
गीत जस्तो जान्छ मुकुण्डो धारी। अनि एक दुई हरफ के छ, कसो छ?
अब यो त अहिले भन्नुभन्दा पनि त्यो यतिखेर सुनेदेखि राम्रो हुन्थ्यो नि त।
त्यसो भए तपाईँ
त्यो मुख शीर्षक चाहिँ जाओस् न मुकुण्डो धारी, त्यो मुकुण्डो धारी शीर्षक छ कि।
शीर्षक मुकुण्डो धारी शीर्षकमा एउटा
यो माया सलल जमजम रेलैमा भन्ने भाका छ कि।
जामजामा रेलैमा माया सलल भन्ने भाकामा चाहिँ हाम्रो बाउको मुकुण्डो धारी एउटा गीत शैली त्यस्तो आउनेवाला छ आजैको दिन शनिबार।
यो अलिकति भन्ने हो भने मुकुण्डो धारी भन्नाले यो नेताहरू जो छन् अहिले अब देखिएका नेताहरू ती चाहिँ सबै मुकुण्डोधारीको रूपमा यहाँ चिनिनेछन् यो लयमा।
अलिकति व्यङ्ग्यात्मक रूपमा चाहिँ हाम्रो बाउले चाहिँ एउटा मुकुण्डो धारी शीर्षक एउटा रचना गर्नुभएको छ। त्यो सुट हुन लाग्दैछ अब साथीभाइहरू, कहाँ सुट गर्ने भन्ने कुरो चाहिँ फिक्स भइरहेको छैन। अलिकति ग्रिनेरी हल्का नेचरतिर ब्याकग्राउन्ड चाहिँ त्यस्तो नेचरहरूको ग्रिनेरी आयो भने चाहिँ अलिकति भिडियोमा चाहिँ सुनमा सुगन्ध थपे जस्तो हुन्छ साथीभाइहरू। त्यही भएर आज हाम्रो लोकेसन चाहिँ दुईवटा लोकेसन छ, एउटा धानबारी अर्को खोर्सानी बारी। एकदम बारीमा चाहिँ देखाएर एकदम गाउँले पारामा गाउँले भाइब्समा चाहिँ हाम्रो बाउको मुकुण्डो धारी सुट हुन जाँदैछ। अहिले हामी जाँदैछौँ, यो पनि जाँदैछ। के भन्न चाहन्छ बाबु?
पोखरीबाट गइन्छ पानी खान्छु म अहिले, पोखरीबाट गइन्छ पानी खान्छु म। बिचरा त छोरा चिप्याउने पनि भइदियो, बेच्नु पनि भइदियो।
घोचो मलाई
आफू कहाँ हिँड्दैछु थाहा छैन।
यसो खिच्नलाई गाह्रो हो। हाम्रो छ धानबारीको साथीभाइहरू, देख्न सक्नुहुन्छ यस्तो ग्रिनेरी छ नि त धानबारी, सर र वरिपरि धानै धान छ, एकदम हरियाली नेचरमा खिच्दा चाहिँ एकदम राम्रो हुन्छ नि त। त्यही भएर धानबारी, त्यसपछि खोर्सानी बारी उमाथि।
नमस्कार, म महेश नेउपाने। हे नेताजीले भन्छन् हजुर भोट दिनु मलाई, जनता भन्छन् हस् हजुर माया सलल जमजम रेलैमा।
खोर्सानी बारीमा टेक लिने सम्भवै भएन, धानबारीमै सक्यो साथीभाइहरू। एकदम ग्रिनेरी नेचुरली राम्रो आएको छ। तपाईँहरू गएर महेश नेउपानेमा गएर हेरिदिनु होला, लिङ्क इन डिस्क्रिप्सन। फाइनली बाउको मुकुण्डो धारी सुट भएर अपलोड हुँदैछ। त्यो बिचमा चाहिँ हाम्रो प्रज्वल नेउपाने मेरो भाइलाई चाहिँ केही सोध्न चाहन्छु, कस्तो लाग्यो भनेर। कस्तो लाग्यो भाइ तँलाई बाउको मुकुण्डो धारी?
राम्रो।
एकदम राम्रो लाग्यो। भ्युज कति जाला एक्सपेक्ट गर्दा?
1000 कट्ला।
अपलोड हुँदैछ, महेश नेउपाने छ, सर्च गरेर हेर्नुहुन्छ भने, होइन भने लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ आएर हेर्नु होला साथीभाइहरू। एकदमै इन्ट्रेस्टिङ बनाएको छ, ब्याकग्राउन्ड सिनहरू पनि एकदमै राम्रो छ।
बाउलाई भनिदिउ, भनिदिउ,
के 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 भन्छस्?
भयो
बाउलाई भनिदिउ,
भन्दे भन्दे
भयो
भनिदिउ, बाउलाई भनिदिउ,
भन्दे भन्दे
भनिदिउ।
के भन्छस् भन्न त लु, भन्न सक्छौ भने भन्न।
ए बाउ, बाउ, बुहारी ल्याउन आएको, बोल्दैछ भाउजूसित।
भयो।
हजुर
कोसँग बोल्दै
हुँदैछ हुँदैछ, जाँदैछ, जाने काम भइरहेछ, चिन्ता नगर्नु।
बुहारी ल्याउन आएको बाउ।
ए बुहारी बुहारी म त चिए त जति पनि खान्छु के। एक्सपिरियन्स तपाईँहरूले लिनु भएको छैन है, आफ्नै भिडियो आफै हेर्नु हुँदैछ यहीँ। एकदम खुसी लागेर, खुसी लागेको छ बाउ तपाईँलाई? आफ्नोले भिडियो आफ्नै हेर्दाको कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
गजब हुन्छ नि यस। म पनि यो किसिमले अगाडि बढ्न सकिँदो रहेछ, यही त हो नि सबैलाई हुने।
ओके, हाम्रो बाउको मुकुण्डो धारी भन्ने चाहिँ पब्लिक भइसकेको छ, तपाईँहरूले गएर हेर्नु होला साथीहरू, म यो बारम्बार भनिरहेको छु। अनि यो चाहिँ यहाँ राखेको किन भन्नुहुन्छ भने तल धानमा चाहिँ डडुवा कि बेरुवा के रोग लागेर अब त्यो पनि जान आँटिगयो, अब नहानु मन नहानु मन हान्नु परिहाल्छ। त्यही भएर यो चाहिँ अब म धानतिर लान्छु, त्यो म खिच्दिनँ, एकचोटि खिचिसकेको छ, तपाईँहरूलाई इरिटेट पनि हुन्छ। एकचोटि हानेर आएर म तपाईँहरूलाई भेट्छु भरे। गाइस धानबारीमा के के हाल्नुपर्ने हो सब कुरो हालेर चाहिँ घर आएर नुहाइ धुवाइ गरेर साफसुत्रो भएर अनि हँसिया बोकेर बाटो लागिहालेको। अब के गर्नु दाजुभाइहरू, यो कराएको कराई कराएको कराई वाक्क कराएको छ कराएको छ, सहनै सकिनँ नि हिँडेको म त। ए बोकेर मम्मीहरू आउनै भएको छैन, आज बिकेनै क्या। अस्ति देखाएको थिएँ नि मैले बजारमा, तर बिक्न त लास्टै छोडिरहेछ यार, बिक्दै बिक्दैन केही। अनि के आउनु, नबिकिकन आउनु पनि भएन, सस्तो मस्तो बाङबुङ दिएर आउनुहुन्छ अब कतिखेर। केही नल्याएको देखेर योहरू त यो रुएको, म यो बजारबाट केही ल्याउनु भएन भनेर, खान पाएन भनेर
सबै कुरो लिएको छ हेर्नु, यो
हेर रुएको।
दुनियाँ छ।
ल तँलाई त नि ल चल है, तर मेरो कतिबाट झगडा पर्छ हौ होला। आइया ल त रुन्छ, खाना पाइन ऐ ल हाल नचल न छोडे। लौका ल्याउनु भएछ, यो टमाटर छ, के चाहियो तँलाई होइन?
घरमै हुन्छ, घरमै हुन्छ खाना।
यहाँ चामल छ, तरकारी छ, माछा छ,
तरकारी छ, टिपेको माछा छ, त्यो हामीलाई के ल्याउनु?
के ल्यायो के ल्यायो हुन्छ आएर रुन्छ त। हाम्रो मम्मी पनि आएर बाउको मुकुण्डो धारी वाच गरिराख्नु भएको छ। साथीभाइहरू म सोध्न चाहन्छु, कस्तो लागिरहेछ मुकुण्डो धारी बाउको, पतिजीको,
एकदम गजब छ।
पतिदेवको कस्तो छ?
गजब।
गजब छ, राम्रो लाग्यो मुकुण्डो धारी। बाउलाई के के भन्न चाहन्छु ल?
ठिक छ, अब हेरिराख्नु भएको छ सबै दर्शकहरूले, मलाई चाहिँ माया गरिराख्नु भएको छ, साह्रो खुसी लागिरहेछ।
मुकुण्डो धारी होइन, एकदम खुसी लागिरहेछ आज त, सबैलाई खुसी लागिरहेछ। गाइज अहिले चाहिँ 9 बजिरहेछ, एडिट गर्दै सुतिरहेको थिएँ, एडिट कम्प्लिट। यो भिडियोमा देखिहाल्नु होला हाम्रो बाउको एउटा रचना चाहिँ प्रस्तुत भएको छ, बिहाइन्ड the scene खालको एउटा भिडियो बनेको छ। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching,